यदि तपाईँ र मैले परमेश्वरको वचन ध्यानसँग सुन्यौँ भने, उहाँका आज्ञाहरू मान्यौँ भने, उहाँका विधिहरू पालना गर्यौँ भने प्रभुले के भन्नुभयो त? जुन चाहिँ रोग मैले मिश्रीहरूमाथि ल्याएको ती रोग कुनै पनि तिमीहरूमाथि म ल्याउनेछु भन्ने कुरा हामी पाउँदछौँ। कतिपल्ट हाम्रो जीवनमा है, कतिपल्ट आज कतिपल्ट परमेश्वरको वचनले उसले प्रतिज्ञा गर्नुभएको छ। प्रभुले भन्नुभयो देऊ र म तिमीलाई दिनेछु। प्रभुले भन्नुभयो जब तिमीहरूले मलाई पुकार्छौ म तिमीहरूको पुकार सुन्नेछु भनेर प्रभुले भन्नुभयो। कतिपल्ट हामी प्रार्थना गर्दैनौँ, होइन र? कतिपल्ट हामी चुप्प लाएर बस्छौँ, तर हामी के चाहन्छौँ? हाम्रो जीवनमा समृद्धि चाहन्छौँ, हाम्रो जीवनमा चङ्गाई चाहन्छौँ, तर हामी परमेश्वरसँग प्रार्थना गर्न चाहँदैनौँ, परमेश्वरसँग समय बिताउन चाहँदैनौँ है। कतिपल्ट हामी परमेश्वरको राज्यको लागि हामी दिन चाहँदैनौँ। जब तपाईँ र मैले दिन्छौँ भने, होइन, इमान्दारीबाट हामीले कमाएकोबाट परमेश्वरको वेदीमा ल्याउँछौँ भने त्यसको इनाम र आशिष प्रभुले हाम्रो जीवनमा दिनुहुन्छ। परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मैले गरेका हातका कामहरूमा आशिष दिनुहुने, सफलता दिनुहुने, सुरक्षा दिनुहुने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। जसरी हामी अयुबको पुस्तक 1:10 पदमा हामी पाउन सक्छौँ, अयुबले गरेका हरेक कामहरूमा प्रभुले के त सुरक्षा दिनुहुन्थ्यो रे। अनि उसले जे काम गर्थ्यो त्यसमा सफलता, उन्नति उसको धेरै भएको हामी पाउँदछौँ। अयुब 1:10 पदमा यदि कसैले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ। अयुब 1:10 पदमा त्यहाँ स्पष्ट लेखेको छ, अयुबको जीवनमा प्रभुले यति धेरै आशिष दिनुभयो, किनभने परमेश्वरले चाहिँ उसको गरेका हातका कामहरूमा है, उसले लगाएका खेती पातीमा प्रभुले आशिष दिनुभएको थियो। उसको भेडा होइन, बाख्रामा, गाई बस्तुमा प्रभुको आशिष सुरक्षा थियो। त्यस कारणले उसले गरेका हरेक कामहरूमा चाहिँ उसले सफलता भएको कुरा हामी पाउँदछौँ। अयुबको 1:10 पद यदि कसैले पाउनुभयो भने,
त्यहाँ लेखेको छ 10मा, के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तुहरू देशभरि वन बढेका छन्।
आमेन है। तिनले गरेका हरेक कामहरूमा प्रभुले के गर्छ? सुरक्षा दिनुभएको रहेछ। चारैतिरबाट सुरक्षाको बार लगाउनु भएको रहेछ है। यदि परमेश्वरले सुरक्षा दिनु भएन भने, यदि परमेश्वरले सुरक्षाको बार लगाउनु भएन भने, यदि परमेश्वरले त्यो कुराहरू भत्काइदिनु भयो भने हामीले गरेका काम, हामीले गरेका परिश्रम सबै कुरा व्यर्थ हुन्छ। हग्गैको पुस्तक 1:6 पदले गर्दछ, भन्दछ, त्यहाँ लेखिएको छ, तिमीले कमाउन त धेरै मात्रामा कमाएका छौ, तर तिमीहरूले के त प्वाल परेको खल्तीमा राखेका छौ।